यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा म पास्टर जीवन राईको तर्फबाट यहाँहरू सबैलाई जय मसीह टक्राउन चाहन्छु। आज 12 जुन 2021 तारिकको दिन हामी प्रभुको दिनमा छौँ र यस वचनको सेवाकाईमा यहाँहरू सबैलाई म स्वागत गर्दै आजको वचनलाई म अघि बढाइरहेको छु। र गएको हप्तामा हामीले हेर्दै थियौँ दानियल 9 अध्यायबाट, त्यहाँनिर 70 सातहरूको बारेमा अथवा 70 हप्ताहरूको बारेमा हामीले केही कुरा हेर्न सकेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। र मैले तपाईँलाई अन्तमा गएर तपाईँलाई भन्दै थिएँ कि त्यो 69 हप्ताहरू अथवा 69 त्यो विक्सहरू चाहिँ पुरा भएर गइसकेको छ, तर अन्तिम हप्ता चाहिँ किन पुरा भएको छैन? किनभने समय अनुसार र तारिक अनुसार अथवा साल अनुसार चाहिँ यो पुरा भइसकेको हामी देख्दछौँ, तर त्यो अन्तिम हप्ता चाहिँ किन पुरा भएको छैन भनेर त्यहाँनिर एउटा क्वेसन मैले तपाईँलाई गर्दै थिएँ र हामी सबैलाई यो क्वेसन चाहिँ जागिन सक्छ भनेर मैले तपाईँलाई भन्दै थिएँ। र यो एकदमै स्वाभाविक कुरो नै हो, यो जागिन्छ। मैले पनि धेरैपल्ट यो विषयमा सोचेको र सोधखोज साथै अनुसन्धान गर्ने मैले मौका पाएको छु। र अनि त्यही क्वेसनलाई म अगाडि बढाउँदै है, र मैले तपाईँलाई त्यहाँनिर भन्दै थिएँ कि हामी यो कुरो बुझ्नको लागि चाहिँ अझ हामी दानियल 2 अध्यायमा जानुपर्छ। र दानियल 2 अध्यायमा चाहिँ हामीले त्यहाँनिर नबुकदनेजर राजाले देखेको सपनाको बारेमा हामीले केही कुरा हामी स्टडी गर्नुपर्छ र ध्यान गर्नुपर्छ भनेर मैले तपाईँलाई त्यहाँ छोडेको थिएँ। र आज विशेष हामी यो दानियल 2 अध्यायमा छौँ र हामी विशेष आज चाहिँ यस पाठमा भनौँ र आजको लेसनमा चाहिँ, आजको पाठमा चाहिँ हामी दानियल 2 अध्यायलाई नै हामी अध्ययन गर्न हामी गइरहेको छौँ। र दानियल 2 अध्यायमा हामीले पढ्दाखेरि यहाँनिर राजा नबुकदनेजरले देखेको सपनाका बारेमा हामी पाउँदछौँ। 2:1 म पढ्दछु। यहाँ यसरी लेखिएको छ, आफ्नो शासनकालको दोस्रो वर्षमा नबुकदनेजरले सपनाहरू देखे, उनको मनमा छटपटी भएर उनी सुत्न सकेनन्। र यहाँ मसँग सबै पढ्ने समय छैन, तपाईँहरूलाई यो कथा सायद थाहा छ होला, यो पढ्नु भएको होला दानियल 2 अध्याय, र पढ्नु भएको छैन भने पनि तपाईँहरूले पढ्नु सक्नुहुन्छ। र यहाँनिर उसको दोस्रो वर्षमा चाहिँ उसको शासनकालको दोस्रो वर्षमा चाहिँ सपना देखे। र त कुरा चाहिँ के भयो भन्दा चाहिँ यहाँनिर सपना त देखे, तर के सपना देखे उसले त्यो बिर्स्यो। र अब उसलाई चाहिँ मनमा खुल्दुली भइरहेको छ, ऊ छटपटिरहेको छ र उसले सपना के देख्यो त्यो पनि चाहियो र त्यसको अर्थ पनि चाहियो। बडो मुस्किलको यहाँनिर कुरा चाहिँ उत्पन्न भएको कुरा हामी पाउँदछौँ। र यसरी राजाले चाहिँ आफ्नो उसले राज्यभरि चाहिँ उसले जति पनि त्यहाँनिर भनौँ जादुगरहरू थियो, मन्त्रतन्त्र गर्नेहरू थियो, बिजुवाहरू, ज्योतिषीहरूलाई चाहिँ अनि उनीहरूलाई चाहिँ हुकुम गरे र हुकुम गरेर चाहिँ उनीहरूलाई भने कि अब राजाको सपना चाहिँ के देख्यो र त्यसको अर्थ चाहिँ खोलिदिनु पर्यो भनेर चाहिँ उसले चाहिँ त्यो एउटा के गरे, हुकुम गरे। तर एकदमै यो सबैजना मुसिबतमा फस्यो भनौँ है, एकदमै उनीहरूलाई चाहिँ अप्ठ्यारोमा बनाएको छ। अनि यो पनि हुकुम गरेको राजाले यदि यो सपना के देख्यो अथवा यसको अर्थ खोल्न सकेन भने चाहिँ 5 पदमा गएर हामी पाउँछौँ कि यो राजाले भन्छ, मैले यही निर्णय गरेको छु, यदि तिमीहरूले मैले देखेको सपना र त्यसको अर्थ बताएनौ भने तिमीहरू टुक्रा टुक्रा पारिनेछौ र तिमीहरूका घरहरू उजाड पारिनेछन् भनेर यो ठुलो यति डरलाग्दो राजाले चाहिँ के गरे, उसले चाहिँ घोषणा गरे। त हामी यहाँ पढ्दै गयौँ भने यहाँ पाउँछौँ कि यस समयमा यहाँनिर प्रवासबाट आएका अथवा एकजना प्रवासी थिए जसको नाम चाहिँ हो दानियल, अथवा राजाले चाहिँ उनलाई चाहिँ बेलशस्सर भनेर पनि नाउँ उपाधि दिएको थियो। र यस समय चाहिँ दानियलले चाहिँ अब यो जमर्को कस्छ, अनि दानियलले चाहिँ परमेश्वरलाई प्रार्थना गरेर चाहिँ अनि राजाले देखेको सपना र त्यसको अर्थ खोल्नका लागि चाहिँ दानियलले चाहिँ परमेश्वरलाई प्रार्थना गरेपछि चाहिँ अनि परमेश्वरबाट दानियललाई चाहिँ मद्दत मिलेको कुरा हामी यो पाउँदछौँ। र हामी 29 देखि त्यहाँ हामी पाउँछौँ कि 29 देखि हामी तल हामी पढ्दै जानेछौँ। यहाँ राजाले के सपना देखेको थियो र यसको अर्थ पनि यहाँनिर दानियलले बताएको कुरा हामी पाउँदछौँ। म तपाईँहरूको लागि यो पढ्नेछु, दानियल 2 29 देखिको 29 देखिको म पढ्नेछु है। यहाँ चाहिँ लेखेको छ, हे महाराजा, हजुर ओछ्यानमा ढल्किरहनु भएको बेला हजुरको मन भविष्यमा के हुने होला भन्ने तर्फ गयो र रहस्य प्रकट गर्नुहुनेले भविष्यमा हुने कुरा देखाउनु भएको छ। तर जसै मलाई यो रहस्य खोलिएको छ, अरू जीवित प्राणीहरूभन्दा ममा बढ्ता बुद्धि भएको कारणले होइन, तर यसै कारण कि हजुर महाराजालाई सपनाको अर्थ खोलियोस् र हजुरको आफ्नो मनमा भएका कुरा बुझ्न सक्नु भएको होस् भनेर हो। हे महाराजा, हजुरले हेरिरहनु हुँदा एउटा ठुलो शालिग उभिएको देख्नुभयो। यो शालिग विशाल र अत्यन्तै चहकिलो देखिन्थ्यो र त्यसको रूप भयानक थियो। त्यस शालिगको टाउको निखुर सुनको, त्यसको छाती र हातहरू चाहिँ चाँदीका, त्यसका पेट र तिघ्राहरू काँसाका, त्यसका गोडाहरू फलामका र त्यसका खुट्टाहरू केही फलाम र केही माटोका थिए। हजुरले हेरिरहनु हुँदा चट्टानबाट एउटा ढुङ्गा काटियो, तर त्यस मानिसको हातद्वारा होइन। यसले त्यस शालिगका फलाम र माटोले बनेका खुट्टालाई हान्यो र ती चाकनाचुर पारिदियो। त्यसपछि त्यो फलाम, काँस, काँसो, चाँदी र सुन सबै एकैचोटि धुलोपिठो भए र ग्रीष्म ऋतुमा अन्न चुट्ने खलाबाट भुसलाई उडाए झैँ बतासले त्यसलाई नाउँ निशानै नहुने गरी उजाडिएर लग्यो। तर त्यस शालिगलाई हान्ने त्यो ढुङ्गा बढ्दै गएर ठुलो पहाड बन्यो र पुरै पृथ्वीलाई ढाकिदियो। 36मा सपना यही थियो र अब महाराजालाई यसको अर्थ बताउनेछौँ। हजुर नै राजाहरूका महाराजा हुनुहुन्छ। स्वर्गका परमेश्वरले हजुरलाई राज्य, पराक्रम, शक्ति र महिमा दिनुभएको छ। हजुरको हातमा उहाँले सारा पृथ्वीका मानिसहरू र पशुहरू र आकाशका पक्षीहरू दिनुभएको छ। जहाँ जहाँ उनीहरू बस्छन्, उहाँले हजुरलाई उनीहरूमाथि अधिकार गर्नु दिनुभएको छ। हजुर नै त्यो सुनको टाउको हुनुहुन्छ। हजुरपछि हजुरको भन्दा अलिक कमजोर राज्य खडा हुनेछ। त्यसपछि काँसोको तेस्रो राज्यले सारा पृथ्वीमाथि अधिकार जमाउनेछ। अन्तमा फलाम जस्तै बलियो चौथो राज्य आउनेछ, किनभने फलामले सबै थोक चाकनाचुर पारिदिए झैँ त्यसले अरू सबैलाई तोडफोड गरी तितर बितर पार्नेछ। हजुरले यसका खुट्टा र औँलाहरू केही माटोले केही फलामले बनेका देख्नु भए झैँ यो विभाजित राज्य हुनेछ। तैपनि यसका केही मात्रामा फलामका बल हुनेछ, जसरी हजुरले फलाम माटोसित मिसिएको देख्नुभयो। जसरी ती औँलाहरू केही फलामका र केही माटाका थिए, त्यसरी नै यो राज्य केही बलियो केही सजिलैसित टुक्रिने हुनेछ। हजुरले फलाम माटोमा मिसिएको देख्नु भए झैँ मानिसहरू पनि मिश्रित जाति हुनेछन् र एकतामा रहने छैनन्, जसरी फलाम माटोसित मिल्न सक्दैनन्। यी राजाहरूको समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ, जुन चाहिँ कहिल्यै नष्ट हुने छैन, न त यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिनेछ। यसले ती सबै राज्यहरूलाई चाकनाचुर पार्नेछ र अन्त्य गर्नेछ, तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ। हजुरले देख्नुभएको ढुङ्गाको अर्थ यही हो, जुन चाहिँ मानिसको हातद्वारा नकाटिकनै पहरोबाट आएको थियो। त्यो ढुङ्गा जसले फलाम, काँसो, माटो, चाँदी र सुनलाई धुलो पिठो पारिदियो। महान परमेश्वरले महाराजालाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ। त्यो सपना सत्य हो र त्यसको अर्थ विश्वासयोग्य छ। आमेन, हालेलुया। हुन्छ, हामीले यहाँसम्म अध्ययन गरेको छौँ र यहाँनिर चाहिँ हामीले हेर्दैथ्यौँ कि राजा नबुकदनेजरले देखेको सपना र त्यसको अर्थ चाहिँ दानियलले चाहिँ खोलिदिएको। र यो एकदमै इन्ट्रेस्टिङ कुरो छ, एकदमै चाखलाग्दो कुरा हामी पाउँदछौँ। र यो जुन चाहिँ सपना देखे र यो अर्थ पनि दानियलले खोले र यो चाहिँ 70 यो सातहरूभित्र नै पर्दछ, 70 हप्ताभित्र नै यो पर्दछ। र यो कतिवटा कुरो चाहिँ पुरा भएर गइसकेको छ र केही कुरो चाहिँ पुरा हुनु बाँकी छ। त्यही कुरोलाई हामी चाहिँ खुलदुल गर्नेछौँ है। त्यही कुरोलाई चाहिँ हामी चाहिँ आज विशेष हामी अध्ययन गर्न गइरहेको छौँ। भर्स 32लाई चाहिँ हामी मध्यनजरमा राख्दै हामी आजको पाठलाई विशेष हामी अगाडि बढाउनेछौँ। र यहाँनिर चाहिँ राजाले चाहिँ एउटा शालिग, एउटा मूर्ति, एउटा ठुलो एउटा स्ट्याचुलाई देख्छ। अनि त्यसको चाहिँ के भनेको छ, शालिगको चाहिँ टाउको चाहिँ निखुर सुनको भनेको छ है, गोल्ड, सुनको। अनि त्यसका छाती र हातहरू चाहिँ चाँदीको, अनि पेट र तिघ्राहरू चाहिँ काँसका भनेको छ, ब्रोन्जका अनि गोडाहरू चाहिँ फलामको भनेर भनेको छ है, आइरोनको। र त्यसपछि चाहिँ खुट्टाहरू चाहिँ केही फलाम र केही माटोका थिए। र यो जुन चाहिँ शालिग, जुन चाहिँ मूर्ति देखे र यसको अर्थ चाहिँ अनि दानियलले खोलिदिएको कुरा पाउँदछौँ। नम्बर 1 मा चाहिँ कि टाउको निखुर सुनको, र यो टाउको चाहिँ को थियो भन्दा चाहिँ के हो भनेदेखिलाई चाहिँ दानियलले भर्स 36 देखि लिएर 38 मा चाहिँ उहाँले चाहिँ दानियलले चाहिँ के गरेको छ, यसको अर्थ खोलेको छ। उहाँले भन्नुभयो कि दानियलले भन्यो कि हजुर नै त्यो सुनको टाउको हुनुहुन्छ भनेर भनिदियो। किन भनेदेखिलाई चाहिँ नबुकदनेजर राजा चाहिँ बेबिलोनको राजा हो। अनि बेबिलोन चाहिँ हामी हेर्छौँ भनेलाई चाहिँ इतिहासमा हेर्छौँ भनेलाई चाहिँ बाइबलमा हेर्छौँ भनेलाई चाहिँ बेबिलोन चाहिँ एकदमै सम्पन्न यो देश हो। एकदमै धन सम्पत्तिको भण्डार चाहिँ बेबिलोनमा भएको कुरा हामी पाउँदछौँ। र बेबिलोन चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ अदनको बगैँचा पनि थियो भन्दछ, जहाँ ह्याङ्गिङ गार्डनहरू जहाँसम्म कुरोहरू छ है। अनि यही देशमा नै पर्ने भएको कारणले गर्दाखेरि सुन चाँदीले चाहिँ सम्पन्न भएको देश हो। र अहिलेको यो वर्तमानको यो देश चाहिँ इराक देश पर्दछ र यसलाई बाबेल पनि भनेर भन्दछ। यो कुरो चाहिँ हामी यर्मिया 51 को 11 देखि 14 पद पनि हामीले पढ्यौँ भने त्यहाँनिर पनि यर्मियाले पनि अलिकति यो विषयमा त्यहाँको धन सम्पत्तिको बारेमा अलिकति कुरा गरेको छ। तर यर्मियाले चाहिँ यहाँनिर विशेष जेर्मिया 51:11 to 14 मा चाहिँ यर्मियाले चाहिँ के गरेको छ, बेबिलोनको चाहिँ भविष्यवाणी गरेको छ। बेबिलोन चाहिँ पतन हुने कुरामा चाहिँ यहाँनिर यर्मिया अगमवक्ताले चाहिँ यहाँनिर भविष्यवाणी गरेको कुरा हामी पाउँदछौँ। त्यसले गर्दाखेरि चाहिँ अनि अब यस्तो सम्पन्न भएको देश पनि पछिबाट चाहिँ जसै यर्मियाले चाहिँ जुन भविष्यवाणी गरेको थियो र बेबिलोनको पनि पतन भएर गएको छ। हामी दानियल 4 अध्यायमा आयौँ भनेलाई 4 अध्यायमा चाहिँ हामी त्यहाँनिर चाहिँ नबुकदनेजर राजा चाहिँ धपाइएको कुरा हामी पाउँदछौँ। त्यहाँनिर ऊ हटाएको छ, ऊ धपाइएको छ। त्यसपछिदेखि लिएर गएर 5 अध्यायमा चाहिँ उसको छोरा बेलसेजर चाहिँ मारिएको छ। र बेलसेजर चाहिँ उसको छोरा नभएर उसको नाति हो भन्ने कुरो जहाँसम्म प्रमाणहरू छ है। अनि जेसुकै होस् त्यो कुरो हामी पछि अध्ययन गर्नेछौँ। तर बेलसेजर चाहिँ यहाँनिर मारिए, मादी राजा दाराले चाहिँ त्यो राज्य लिएको छ। त्यो चाहिँ हामी भर्स 30 अनि 31 मा त्यो कुरो हामी पाउँदछौँ। र यसरी अनि बेबिलोनको पतन हुँदछ, बुझ्नुभयो होला तपाईँले है, नम्बर 1। र सुनको टाउको चाहिँ बेबिलोन नै थियो र बेबिलोन चाहिँ यसरी पतन भएर गएको कुरा हामी पाउँदछौँ। अब यो छाती र हातहरू नम्बर 2 मा है, भर्स 32 मै म जान्छु। छाती र हातहरू चाहिँ चाँदीका थियो भन्छ। अब यो चाहिँ कमजोर राज्य थियो भन्छ। र यो राज्य चाहिँ को थियो भन्दा चाहिँ मादी र फारसीहरू नै थियो। र यसरी चाहिँ बेबिलोनलाई चाहिँ पतन गर्नुमा चाहिँ मादी र फारसी चाहिँ के भएको थियो, सक्सेस भएको थियो। र मादी र फारसीहरूको पनि पतन भएर गएको छ। दानियलले देखेको दर्शन अनि 8 अध्यायमा गएर चाहिँ त्यहाँनिर 2 सिङ भएको साँड र 1 सिङे बोकाको जुन चाहिँ दर्शन छ, यो चाहिँ युनानी राजा अथवा मेसिडोनियाका राजा अलेक्जेन्डर the great अथवा सिकन्दर भनेर पनि हामी भन्दछौँ। र 8 को 7 5 देखिको 7 सम्म त्यो कुरा हामी पाउँदछौँ। र मादी र फारसीहरूलाई पतन चाहिँ कसले गर्यो भन्दा चाहिँ अलेक्जेन्डरले, जो चाहिँ भर्स 32 मा यो पेट र तिघ्राहरू चाहिँ काँसका अथवा यसको अर्थ चाहिँ पृथ्वीमाथि अधिकार जमाउने भनेर जुन चाहिँ यहाँनिर चाहिँ दानियलले अर्थ खोले। र यो चाहिँ अलेक्जेन्डर the great नै थियो। अलेक्जेन्डरको पनि अब पतन भएको छ यो कुरो, किनभने दानियलले दानियल 8:8 मा अघि नै भविष्यवाणी गरेको थियो। भाँचिएका सिङबाट चारवटा सिङहरूको कुरा गरेको छ। र अलेक्जेन्डर the ग्रेटको पतन भयो र त्यहाँबाट चाहिँ यो भाँचेको सिङहरूबाट चारवटा जुन चाहिँ सिङहरू पलाएको देखाएको छ। र त्यो चाहिँ को थियो भन्दा चाहिँ तपाईँलाई म भन्नेछु, चारजना नाम हुन्छ, चारजनाको नाम छ। र यिनीहरू चाहिँ सेल्युकस, लाइसिमेकस, क्यासेन्डर र टोलोमी। ती मध्येबाट चाहिँ अर्को एउटा सिङ चाहिँ सेल्युकसको वंशबाट चाहिँ according to the Bible dictionary है, ऊ चाहिँ चौथो एन्टियोकस थियो, जसलाई चाहिँ एन्टियोकस एपिफेनस पनि भनिन्थ्यो। र जसको पिक्चर पनि म तपाईँलाई देखाउनेछु, यहाँनिर नक्सा देखाउनेछु। र है यो मान्छेलाई चाहिँ के भन्थ्यो, एन्टियोकस एपिफेनस भनेर चाहिँ भनिन्थ्यो। यहाँसम्म तपाईँले बुझ्नुभयो होला। अब गोडाहरू फलामका र यसको अर्थ चाहिँ बलियो अथवा तितर बितर। र यसले चाहिँ कसलाई देखाउँछ भन्दा चाहिँ यसले चाहिँ रोमलाई नै देखाउँछ, रोमी साम्राज्यलाई नै देखाएको कुरो छ है। र रोमी साम्राज्यको पनि के भएको छ, पतन भएको छ। नामी दुई जेनरलहरू पोमे अनि जुलियसको बीचमा चाहिँ युद्ध भयो। र जुलियस विजय भयो, तिनले चाहिँ सिजरको उपाधि लिएको कुरा हामी पाउँदछौँ। र यसरी यहाँसम्म आइपुग्दाखेरि चाहिँ यो जुन चाहिँ जसरी यो ठुलो विशाल मूर्तिमा चाहिँ देखाएको कुराहरू चाहिँ यहाँनिर चाहिँ पुरा भएर गएको हामी पाउँदछौँ है। सुनको टाउकोले चाहिँ बाबेललाई अथवा बेबिलोनलाई देखाएको कुरो छ। चाँदीको छाती र हात चाहिँ मादी फारसीहरूलाई देखाएको छ। पित्तलले चाहिँ युनानी अथवा अलेक्जेन्डर ग्रेटलाई देखाएको कुरो छ र फलाम चाहिँ रोमी साम्राज्यलाई नै देखाएको कुरो छ। र यसरी बाइबलमा संसारका इतिहास र भूगोल पनि पाइन्छ। र यो विषयमा हामीले धेरै अध्ययन गर्नुपर्छ र हामीले पढेका पनि हामीले छौँ। अब यो राजा सिजर अगस्टसको पालामा चाहिँ जनसङ्ख्या लिने आदेश दिएको थियो। अनि यसै समय चाहिँ यीशु प्रभुको चाहिँ जन्म पनि यसै समयमा भएको थियो, जुन कुरा हामी लुका 2:1-7 मा हामी त्यो कुरा हामी पाउँदछौँ। रोमी साम्राज्यकै अब समयमा चाहिँ पिलातुसद्वारा चाहिँ सुनाएको मृत्युदण्डको कारण यीशुलाई क्रुसमा चाहिँ चढाएको थियो, जुन कुरो मत्तीको 27:11-50 मा हामी। अब त्यस विशाल मूर्तिद्वारा देखाएका ती चारवटा राज्यहरू चाहिँ कुन कुन थियो? बाबेल, फारसी, मादी, युनानी अथवा ग्रिक अनि रोमी साम्राज्य। अब यसको लगत्तै पछि चाहिँ त्यो तल्लो भागमा जुन 33 34 मा देखाएको छ, तल्लो भागको खुट्टाहरू चाहिँ फलाम र माटाका थिए। यो पनि अब के हुनु पर्थ्यो, यहाँ भनेको अनुसार चाहिँ हजुरले हेरि 34 मा हजुरले हेरिरहनुहुँदा चट्टानबाट एउटा ढुङ्गा काटियो, तर मानिसको हातद्वारा होइन। यसले त्यस शालिगका फलाम र माटोले बनेका खुट्टालाई हान्यो र ती चाकनाचुर पारिदियो। अब यो कुरो चाहिँ पुरा भएको छैन। र यहाँनिर बुझ्नुपर्ने कुरो चाहिँ के छ भन्दा चाहिँ यहाँनिर जुन चाहिँ चट्टानको कुरा आएको छ, हजुरले हेरिरहनुहुँदा चट्टानबाट एउटा ढुङ्गा काटियो, काटिएर आएर चाहिँ त्यहाँनिर आएर चाहिँ अनि त्यो फलाम र माटोले बनेका खुट्टालाई चाहिँ हानेर चाकनाचुर बनाइदिनुहुन्छ। र यो ढुङ्गा अथवा यो चट्टान चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। र यसले चाहिँ के बुझाउँछ भन्दा चाहिँ प्रभु येशू ख्रीष्टको आगमन अथवा प्रभु येशू ख्रीष्टको अन्तिम हप्ताको कुरो छ यहाँ चाहिँ। यो कुरो चाहिँ तर पुरा भइहाल्नु पर्ने। अघि मैले भन्दै थिएँ होइन, अस्ति मैले भनेको छु कि समयलाई हेर्दाखेरि चाहिँ सबै कुरो हामीले चाहिँ यो विचार गर्दाखेरि चाहिँ यो कुरो चाहिँ पुरा हुनुपर्ने, तर आजसम्म यो चाहिँ पुरा भएको छैन। माथिको भागसम्म चाहिँ गोडाकोसम्मको चाहिँ कुराहरू चाहिँ पुरा भएर गएको छ भनेलाई चाहिँ यो तल्लो भाग चाहिँ अब के हुनु छ, चट्टान आएर चाहिँ चाकनाचुर पार्नेछ भन्ने कुरो जुन चाहिँ छ। र यो चाहिँ प्रभु येशू ख्रीष्टको 1000 वर्षको राज्य र प्रभु येशू ख्रीष्टको आगमनको कुरोहरू छ यहाँनिर चाहिँ। र यति बेला चाहिँ यो 666को कुरोहरू पनि छ। अब यो कुरो चाहिँ पुरा भएको छैन र यो पुरा पहिला नै भइसक्नुपर्ने, तर अहिलेसम्म यो पुरा भएको छैन। र प्रश्न त्यही उठ्छ फेरि पनि, किन भएको छैन? यो कुरो भइहाल्नु पर्ने हो। यो 70 हप्ता त पुरा भइसकेको छ, 70 विक्स त पुरा भइसकेको छ, तर यो किन पुरा भएको छैन? यो अन्तिम हप्ताको कुरा, अन्तिम हप्ता चाहिँ किन पुरा भएको छैन भन्ने एउटा प्रश्न छ। र त्यसको उत्तर चाहिँ के छ भन्दा चाहिँ म तपाईँलाई के भन्छु भन्दा चाहिँ यो चाहिँ परमेश्वरलाई मात्रै थाहा छ। अनि परमेश्वरले चाहिँ हामीमाथि, तपाईँ हामीमाथि जो गैर यहुदीहरूमाथि चाहिँ ठुलो अनुग्रह चाहिँ राखिदिनु भएको छ। अब यसको यो बिचमा चाहिँ यो ठ्याक्कै यो मैले भनिहालेँ, यो गरादिन मुनिको यो भाग चाहिँ यो पुरा भइहाल्नु पर्ने, तर यो बिट्विन, यो बिचमा चाहिँ ग्यापमा चाहिँ परमेश्वरले चाहिँ अनि त्यहाँनिर ग्रेस, अनुग्रह राखिदिनु भएको छ। किनभनेदेखिलाई चाहिँ यो घटना चाहिँ घटिहालेको भए, कन्टिन्यू लगातार रूपमा यो विदिन 70 विक्सभित्र यो कुरो पुरा भएको भए सायद आज तपाईँ र मैले पनि प्रभु येशू ख्रीष्टलाई चाहिँ हामीले ग्रहण गर्ने मौका पाउँथेनौँ होला। हामी गैर यहुदीको लागि चाहिँ एकदमै दुःखलाग्दो कुरो थियो। त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ त्यहाँनिर अनुग्रहको समय राखिदिनु भएको कारणले गर्दाखेरि चाहिँ आज हामीले चाहिँ के पाएको छौँ, त्यो हामीले मौका हामीले पाएका छौँ। प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्ने हामीले मौका पाएका छौँ। सायद परमेश्वरको यो ठुलो योजना छ पृथ्वीको मानिसहरूमाथि कि सबै मानिसहरूले चाहिँ उहाँलाई चाहिँ चिनेको र उहाँलाई चाहिँ ग्रहण गरेको उहाँ चाहनुहुन्छ। किनभने परमेश्वरको इच्छा पनि त्यही छ कि उहाँ कोही पनि नष्ट नभएको यस पृथ्वीमा सबैले नै परमेश्वरलाई चाहिँ पुकारेको, प्रभुलाई चाहिँ ग्रहण गरेको उहाँ चाहिँ चाहनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यो अनुग्रहको समय हो भनेर चाहिँ अहिले हामी भन्न सक्छौँ। This is a period of grace. यो ग्रेस पिरियड हो, ग्रेस समय अहिले चाहिँ हाम्रो लागि छ। र अब यो ग्रेसको समय चाहिँ कति लामो, how long it will go है, कति लामो यो जान्छ त्यो चाहिँ हामीलाई थाहा छैन, त्यो चाहिँ परमेश्वरलाई मात्रै थाहा छ कति लामोसम्म परमेश्वर राखिदिनुहुन्छ। जब मैले पनि प्रभु येशू ख्रीष्टलाई पाएँ अनि प्रभु येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछि मेरो पहिलाको प्रार्थना चाहिँ कस्तो हुन्थ्यो भनेदेखिलाई चाहिँ, प्रभु तपाईँ आइहाल्नुहोस् है, पृथ्वीमा आउनुहोस्, हामीलाई उठाउनुहोस्, मेरो परिवारलाई उठाउनुहोस्, लानुहोस्, मण्डलीलाई उठाउनुहोस्, लानुहोस् भनेर त्यस प्रकारको प्रार्थना मैले पनि गर्थेँ। तर अहिले मैले बुझ्दाखेरि चाहिँ, बुझ्दै जाँदाखेरि चाहिँ अनि अध्ययन गर्दै गर्दाखेरि र अहिले चाहिँ मेरो प्रार्थनाहरू चाहिँ बदलेको छ है। अहिले चाहिँ म कसरी प्रार्थना गर्छु भनेदेखिलाई चाहिँ, प्रभु तपाईँ नआउनुहोस्, तपाईँ आउनु अलिक ढिलो गर्नुहोस्, किनभने मेरो थुप्रै शाखा सन्तानहरू, मेरो छरछिमेकीहरू, मेरो साथीभाइहरू थुप्रैजना तपाईँमा आउनुपर्नेछ, तपाईँमा बाँच्नुपर्नेछ, तपाईँलाई चिन्नुपर्नेछ, तपाईँलाई मुक्तिदाता उद्धारकर्ता भनेर तपाईँलाई ग्रहण गर्नुपर्नेछ भनेर चाहिँ अहिले मैले प्रार्थना गरेको छु। त आज यो पृथ्वीमा अनि लाखौँ परमेश्वरको जनहरूको प्रार्थना पनि यही नै छ कि प्रभु तपाईँ अलिकति ढिलो गरिदिनुहोस् भनेर हाम्रो है त्यही प्रार्थना छ। अनि यो समय चाहिँ हो ग्रेसको समय, अनुग्रहको समय छ। यदि तपाईँहरूले प्रभुलाई चाहिँ ग्रहण गर्नुभएको छैन भनेदेखिलाई म तपाईँलाई यही भन्न चाहन्छु कि तपाईँहरूले पनि प्रभुलाई ग्रहण गर्नुहोस्, प्रभु येशू ख्रीष्टको विषयमा जान्ने कोसिस गर्नुहोस्। तपाईँले प्रभु येशू ख्रीष्टलाई यो ग्रेसको अनुग्रहको समयमा नै तपाईँले ग्रहण गर्ने कोसिस गर्नुहोस्, किनभने मैले भनिहालेँ, we don't know how long it will go. हामीलाई थाहा छैन यो कति वर्षसम्म परमेश्वरले यो अनुग्रहको समय राख्नुहुन्छ, किनभने उहाँ चाहिँ संसारमा चाहिँ चाँडै आउनुहुनेछ। किनभने त्यो चट्टान हामीले जुन चाहिँ कुरा गर्दै थियौँ भर्स 34 मा, त्यो चट्टान चाहिँ उहाँ नै हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। उहाँको राज्य आउनेछ र उहाँको राज्य चाहिँ कहिले पनि पतन हुने छैन, किनभने त्यो राज्य बढ्दै बढ्दै जानेछ। यहाँनिर हामी अन्तिममा 45 मा हेर्दै थियौँ, जसले चाहिँ त्यो फलाम होइन, काँस, माटो, चाँदी र सुनलाई चाहिँ धुलो पिठो पारिदियो भन्नुहुन्छ। सबै पृथ्वीको कुनै पनि राज्यहरू हुने छैन, सबै राज्यहरू चाहिँ ध्वस्त भएर जाने, सबै खत्तम भएर जानेछ। अनि जब यो कुरो पुरा हुनेछ अनि त्यसपछि चाहिँ राजा नबूकदनेस्सरले देखेको सपनाको दर्शन चाहिँ पुरा हुनेछ, दानियललाई दिएको 70 हप्ताहरू पनि पुरा हुनेछ। त्यसले गर्दाखेरि चाहिँ र अहिले हामी चाहिँ अनुग्रहको हामी समयमा छौँ, मैले भनिहालेँ। र अनुग्रह भनेको चाहिँ के हो, ग्रेस भनेको के हो, र यो विषयमा चाहिँ हामी अर्को हप्ता हामी सुन्नेछौँ। हुन्छ, आजको वचनलाई म यही नै समाप्त गर्नेछु र परमेश्वरले सबैलाई आशीर्वाद दियोस्।